तर म चाहिँ कस्तो भने काम गर्नुपर्छ हैन, काम गरेर मान्छेलाई देखाउनुपर्छ भनेर। अनि मैले के सोचेँ भने अब यो किराँत धर्म साहित्य उठान सङ्घको साहित्य विभागको चाहिँ के अरे हैसियतले मैले के गर्नुपर्छ भन्ने सोच बनाएँ। गुरुको स्वर्ण जन्मोत्सव पनि आयो। अनि अब किराँत भन्नाले त हामीले त पहिला पनि काम गर्दै आएको, गुरुङको भाषा, राईको भाषा, मगरको भाषा, तामाङको भाषा अथवा धिमालको भाषा सबैको चाहिँ के अरे गर्नुपर्छ भन्ने सोच थियो। अनि त्यो अब भित्रको माहौल मैले बुझ्न नजानेको कि के अब नबुझेको कि त्यो पनि हुन सक्छ। निकै समस्या भयो। त्यो गुरुको त्यो स्वर्ण जन्मोत्सवको बेला चाहिँ के अरे तपाईँको साहित्य सञ्चालन त्यो अवधिमा तपाईँको त्यो कार्यलाई चाहिँ के अरे पुरा गर्नको लागि तपाईँको निकै कठिनाइ मैले खेप्नु पर्यो। किन खेप्नु पर्यो भन्दाखेरि बजेट दिँदैनन्। यसो 5-7 लाख रुपियाँ 10 लाख रुपियाँ चाहिँ के अरे बजेट तय गरिदिएको भए सजिलो हुन्थ्यो होइन। तर त्यस बेला के थियो भने मैले एउटा लिम्बुवानको ऐतिहासिक परिचय भन्ने डकुमेन्ट्री बनाएको थिएँ। मलाई पैसा खाँचो नहुने कारण चाहिँ त्यस बेला त्यो पनि बन्यो। त्यो डकुमेन्ट्री चाहिँ अब 500, 1000, 5000 सम्ममा पनि बिक्री हुन्थ्यो। पैसा उनीहरूले ल तपाईँलाई सहयोग भयो भनेर 5000 सम्म पनि दिन्थे। अनि एउटा मजाकै चाहिँ तपाईँको साहित्य गोष्ठी गरेर देखाउनु पर्यो भन्ने मेरो भित्र सोच थियो। अब त्यस बेला साहित्यमा गनिएका मान्छेहरू बैरागी कैला, इन्द्रबहादुर राई, यी आयामेली कविहरू नै थिए होइन। माङ्सेबुङमा चाहिँ के अरे उहाँहरूलाई चाहिँ के अरे ल्याउन सके राम्रै हुन्छ भन्ने मेरो सोच। अनि जति पनि तपाईँको याक्थुङहरू किराँत धर्ममा आबद्ध हुन् नहुन्, साहित्यकार जति चाहिँ जम्मैलाई चाहिँ के अरे आबद्ध गर्न सकियो भने त्यसले एउटा माहौल तयार हुन्छ। अब धर्ममा प्रवेश गराउने कुरा त विस्तार हुँदै जान्छ भन्ने एउटा मेरो सोच, त्यो खालको कन्सेप्ट बन्यो। अनि सबैसँग मैले परामर्श गरेँ। याङ लाउती तपाईँको अब कुमार लिङ्गदेनहरूदेखि लिएर तपाईँको यो रणबहादुर मेयाङबुहरू, अनि हाम्रो मनप्रसाद सुब्बा चिन्नुहुन्छ नि, मनप्रसाद सुब्बा बिजनबारीको, अनि मोहन दुखुन भयो। अनि त्यहाँ चिफ गेस्ट चाहिँ तपाईँको इन्द्रबहादुर राईलाई ल्याउने कुरा थियो। पछिबाट खै के भयो, अब त्यो कुरा चाहिँ हाम्रो डाक्टर चन्द्रकुमार शेर्मा र त्यो डिबी खामदाकले पनि कुरा गरेछन् इन्द्र दाईलाई, तर उहाँले ठाडै इन्कार गर्नुभएछ। त्यस्तो ठाउँमा म जान्न, अब माओवादीको चाहिँ त्यस्तो पीडा त्यस्तो यताउति भनेर। अनि पछि त्यो कृष्णलाल कन्दङमा बित्नुभयो र उनको शोकसभा त्यो भिसी माङ्गिममा भएको थियो। त्यस बेला चाहिँ हामीले इन्द्रबहादुर राई आउँछन् भनेर प्रचार गरेका थियौँ। त्यहाँ गछ्याबाट आउने त्यहाँ केही साथी राई साथीहरूले चाहिँ विरोध गरे। अब हाम्रो त्यो साहित्य उसको चाहिँ सचिव चाहिँ मचिन्द्र योङयाङ पनि थियो, उसले चाहिँ इन्द्रबहादुर आउँदैनन् भनेर बोलिदियो। त्यहाँ तपाईँहरू प्रचार गर्ने फेरि आउँदैन भन्ने यस्तो खालको झुट काम नगर्नुहोस् भनेर रिसाए पनि। अनि भरे मेरो पालो आयो, मैले भन्थेँ आउँछन् इन्द्रबहादुर दाई आउँछन्, र यस्तो अवस्थामा आउँदैनन्, उहाँ बिमार हुनुभयो, अशक्त हुनुभयो, अथवा यहाँ आउनै नसक्ने त्यस्तो कुनै जटिल परिस्थिति तय भयो भने, त्यस्तो कुनै घटनाहरू घट्यो भने मात्रै नभए आउनुहुन्छ भनेर मैले विश्वास दिलाएँ। अनि पछिबाट अब कुरा मात्रै गरेँ, उहाँलाई भेटेको छैन, आउने हुन् नआउने हुन् केही थाहा छैन।
र यति मलाई थाहा छ, पक्कै पनि अब विश्वास गरेर गइयो भने उहाँहरूले हाम्रो कुरालाई इन्कार नगर्नु होला भनेर म तपाईँको गएँ। सिलगढी गएर मोहन दुखुनलाई भने, करिब उहाँकैमा खानासाना पनि खायौँ। 1.5-2 घन्टा जति कन्भिन्स गरेपछि उहाँ आउने हुनुभयो मोहन दुखुनजी। अनि दार्जिलिङ गएँ। अनि दार्जिलिङ गएर त्यस बेला हाम्रो सङ्कल्प लिङ्गदेनको फुपू त्यहाँ बस्छन् काइली। त्यहाँ चाहिँ पहिलादेखि हाम्रो बस्ने ठाउँ, पहिला लिम्बुवान मुक्ति मोर्चाको चाहिँ अफिस पनि त्यहीँ थियो। अनि त्यसले गर्दाखेरि अब त्यो दिदीकोमा म बस्ने गर्थेँ। अनि दिदीलाई सोधेँ कि यहाँ अलिकति जान्ने बुझ्दो यताउति को को छन् त भन्दा, ए थुप्रै छन्, के अरे याक्थुङ एसोसिएसनको प्रेसिडेन्ट डिपी इङ्वा छ, अब अरू अरू थुप्रै छन् नि जान्नेहरू, डिबी थाङदेन, डिबी यक्सो, कुन थुप्रै नाम दिन्। अनि त्यो याक्थुङ एसोसिएसनको प्रेसिडेन्टकोमा जाउँ भनेर चाहिँ बिहान चाहिँ जुरुक्कै उठेर गएको, त्यो जूदेखि अलिक तल पुछारमा रहेछ घर। हजुर हामी त नेपालबाट आएको, हामी चाहिँ यो किराँत धर्म साहित्य उत्थान सङ्घ साहित्य विभागको थ्रोबाट आएको भनेर त्यति मात्रै भनेको थियो। बुढो त जङ्गिएर यो किराँत भन्ने कुरा सुन्न चाहँदिनँ, तपाईँहरू कहाँबाट आउनुभयो त्यहाँ चलिहाल्नुहोस्, त्यसरी चाहिँ हकार्यो। अनि हुन्छ सर, हामी गल्ती गरेछौँ माफ पाउँ है भनेर हिँडिहाल्यो। अनि तपाईँको अखिल भारत किराँत एसोसिएसनको महासचिव चाहिँ डिएम चेम्जोङ, अनि उनकोमा गयौँ। अनि गफ गऱ्यौँ, निकै लामो समयसम्म कुराकानी गऱ्यौँ। अनि मैले इन्द्रबहादुर राईलाई यसरी चाहिँ हाम्रो किराँत समुदायको जातिहरूको सबैको भाषा साहित्य संस्कृतिको निम्ति एउटा गोष्ठी हुँदैछ, अब चिफ गेस्टको लागि कुरा गर्न आएका, यसो तपाईँहरू मातहतबाट अब हामी त जान पहिचानको छैन भनेर मैले कुरा राखेँ। अत्यन्तै उहाँको चाहिँ के अरे एकदम प्रिय पात्र विद्यार्थी नै म हुँ, उहाँ त मानिहाल्नुहुन्छ नि भन्नुभयो। अनि म त एकदम हर्ष भएँ नि त, ल अब ठिकै छ भनेर अनि गफसप गरौँ, खानासाना खायौँ, 2 बजेसम्म बसेर लु जाउँ त भनेर। अनि त्यो चोक बजारकै यतापट्टि अलिक तलतिर चाहिँ बाटो मुनि रहेछ घर। अनि माथि बाटैबाट देख्यो गमलामा पानी हाल्दै हुनुहुँदो रहेछ इन्द्र सर, उहाँ नै हो भन्नुभयो। अनि गएर परिचय सरिचय गऱ्यौँ। परिचय सरिचय गरिसकेपछि अनि मैले कुरा राखेँ, हाम्रो अब सर पनि किराँती समुदायकै हुनुहुन्छ, हामी पनि हौँ, र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भाषा साहित्य विभागले एउटा बृहत साहित्य गोष्ठी अथवा सम्मेलन गर्दैछ, त्यसको लागि चाहिँ हजुरबाट समुद्घाटन चिफ गेस्टको लागि संस्थाले पठाएको छ भनेर। अस्ति पनि दुईजना मान्छे आएको थियो, मैले त हुँदैन भनिदिएँ, कहाँ जान्छ त्यस्तो ठाउँमा, अप्ठ्यारो छ, म त जान्न भनेर भन्नुभयो। अनि मैले भने अब सरको जाने नजाने कुरा तपाईँको हो, तपाईँलाई चाहिँ त्यहाँका साहित्यकर्मी जति छन् उहाँहरूले चाहिँ ईश्वरको रूपमा हृदयमा सजाएका छन्, जाइदिनु भएन भने फेरि उहाँहरूको चाहिँ के अरे हृदयमा ठुलो चोट पुग्नेछ। अब हजुर त लीला लेखन लेख्ने मान्छे, अध्यात्म आत्मा परमात्मा सबै सरलाई थाहा नै छ, त्यो चोट कस्तो पुग्छ होला, त्यो चोट पुग्दाखेरि उहाँहरूले सजाएको चाहिँ फुल चाहिँ फेरि उहिलेर फ्यात्त फालिदियो भनेदेखि कस्तो हुन्छ होला, सरले जान्ने कुरा हो। अनि त्यहाँ अप्ठ्यारो हुँदैन भन्नुभयो। खै हुँदैन, एकछिन पर्खनुहोस् भन्नु। अनि बाहिर निस्केर मनप्रसाद सुब्बालाई फोन गर्नुभएछ।
अनि एउटा हरिचङमाङ भन्ने आएर चाहिँ यसो भन्दैछ, त्यो चिनेको हो? ए चिनेको, मेरो साथी हो नि, उहाँ त राम्रो मान्छे। अनि उहाँ माङ्सेबुङमा त्यहाँ चाहिँ किराँत साहित्य गोष्ठी हुन्छ अरे, त्यहाँ जानुपर्छ भन्दैछन्। त्यहाँ अप्ठ्यारो पर्दैन? पर्दैन सर, उहाँहरूले गरेको कुरामा कहाँ अप्ठ्यारो पर्छ भनेर भनेपछि अनि तिमी पनि जान्छौ भनेर सोधेछ। सरले जाउँ भन्नुहुन्छ, जान्छु नि म भनेपछि। ल महँगो मान्छेलाई तपाईँहरूले चाहिँ के अरे निम्तो दिनुभयो, मेथीबारी म भोलि नै झर्छु, त्यहाँसम्म चाहिँ लिन आउनुपर्छ। हुन्छ सर हुन्छ भनेर भन्दै खुसी भएर हामी फर्क्यौँ। यहाँ हाम्रो चुलाचुली बोर्डिङको चाहिँ के अरे त्यो दाइ मनोज दाइले पत्याएका थिएनन् नि, कहाँ इन्द्रबहादुर राई आउँछन् त्यो पोखरामा, आउँदैनन् भनेर मलाई भनेको थियो। पछि अब देवदास दाईलाई पठाएँ मैले लिन, अनि मोहन दुखुन अनि देवदास दाईको त्यो भाइ क्याप्टेन, अनि इन्द्रबहादुर राई, उनको मिसेस, अनि मनप्रसाद हाम्रो नेम्बाङ, सबै एकैचोटि निस्किँदाखेरि त मनोज दाई छक्कै पऱ्यो नि। हौ हरि भाइ बधाई छ बधाई, होइन के को बधाई हो मलाई अनि इन्द्रबहादुर ल्याउनु हो त कहाँ मैले ल्याएँ, माङले ल्याएको त हौ, तपाईँ अब त्यत्रो उपाध्यक्ष भएर पनि त्यो माङको विश्वास छैन कि? ल ल ल ल आज मेरै घरमा बस्नुपर्छ भनेर अनि लगिहाल्यो नि इन्द्र दाईलाई उहाँकैमा राखेर। अनि तपाईँको यति राम्रो गोष्ठी भयो। फेरि त्यहाँ कस्तो अप्ठ्यारो भयो भने त्यो इन्द्र दाईको चाहिँ त्यो गुरुलाई भेट्ने चाहिँ एकदम उत्कट इच्छा रहेछ होइन, अनि गुरु चाहिँ छैन मेघमा झर्नुभयो भनेर चाहिँ के अरे भन्छन्। अनि इन्द्र दाई बेला बेला रिसाउनुहुन्छ, यो पाखामा चाहिँ घाम ताप्न ल्याएको मलाई भन्नुहुन्छ। होइन हुन्छ कार्यक्रम हुन्छ भनेर। अब त्यो साथीहरूले चाहिँ त्यो ठाउँ सार्दैछन् कि तल भालुटारमै चाहिँ के अरे त्यो स्कुलमै कार्यक्रम गर्ने भन्ने, साथीहरूले माथि मुन्धुमशालामा सारेछन्, त्यहाँ कोही नदेख्दा त झन् इन्द्र दाई त चाहिँ तपाईँको निराश नै हुनुभयो नि, अब यो केही रहन्छ यो घाम ताप्न ल्याएको। अनि त्यहाँदेखि भरे माथि गरेपछि त्यहाँ चाहिँ अब व्यवस्थापन त्यो भीम गुरुङहरू पनि लागेका थिए, निकै राम्रो। अब तपाईँहरू पनि हुनुहुन्थ्यो होला, म अब सबै याद छैन। अनि जब त्यहाँको चाहिँ के अरे दियो बत्ती कन्या कुमारीहरूको चाहिँ फुलमालाको स्वागत पाएपछि त इन्द्र दाई त चाहिँ के अरे एकदम मुहार त चन्द्रमा जस्तो झल्किगयो नि। अनि कार्यक्रम सुरु गऱ्यौँ र यो भित्रको एकदम त्यो आत्मीय चाहिँ के अरे इच्छा भएपछि गुरुमा त्यो बुझ्ने भित्र चाहिँ के अरे त्यो सूक्ष्म ज्ञान चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ पनि मैले बुझेको थिएँ। 11 बज्दा नबज्दा त माङ्गेन्नाको चाहिँ के अरे अफिसमा गुरु गुरुआमा आउनु भएको छ भन्ने खबर आइगयो नि। अनि स्थगन गरेर कार्यक्रम स्थगन गरेर अनि इन्द्र दाईलाई लगेर दुकुनोरलाई लगेर गुरु दर्शन गुरुआमा दर्शन गरे फर्केर अनि तपाईँको कार्यक्रम गरे। इन्द्र दाईले त्यस बेला बोलेको यति मिठो कुराहरू छ र मैले त्यस बेला उहाँलाई भने, अब नेपाली साहित्यको शिखर पुरुष, अब किराँत साहित्यको शिखर पुरुष पनि बन्नुपर्छ सर भन्यो। अब यो भेटघाट यो आवत जावत नटुटोस्, अब निकटम त त्यसरी नै हुन सकिन्छ भनेर भन्नुभयो। तर पछाडि अब भेट हुन सकेन उहाँसँग, उहाँ पनि बित्नुभयो। र खुसी चाहिँ उहाँ फर्किने बित्तिकै फेरि डक्टरेट उपाधि पाउनुभयो इन्द्र दाईले। अनि त्यस बेला तपाईँको बन्तावा भाषाको पनि, धिमाल भाषाको पनि, मगर भाषाको पनि सबैको भाषा साहित्य कविता वाचन भएको थियो त्यहाँ। ल्याङ लाउती, तपाईँको नवल फाइबेली, अब म चुम्लुङमा बसेको कारणले जति पनि त्यो समेटेको छ के अरे त्यो लिम्बू साहित्यकारहरू त सबै आबद्ध गरेको थियो। बैरागी दाई चाहिँ अब तपाईँको बिमार छु र म आउन सकिनँ भनेर भन्नुभयो होइन। अनि त्यो जुटाएर तपाईँको एक प्रकारको चाहिँ के अरे माहौल यस्तो तयार भएको थियो त्यो साहित्यमा। तर पछि के भयो, अब 61 सालको चाहिँ के अरे त्यो महाधिवेशनमा फेरि हाम्रो समितिलाई व्यवस्था गरेर अर्को समिति आएछ। अब त्यस पछाडि चाहिँ के गरे थाहा भएन।
ए त्यसरी चाहिँ भयो।
अनि 63 सालमा मैले अनि तपाईँको त्यो त्यही बेला चाहिँ तपाईँको त्यो सकेपछि मैले गुरुको एउटा त्यो माङ्सेबुङ वृत्तचित्र डकुमेन्ट्री बनाएको। अब किनभने केही गर्नुपर्छ भनेर अब गुरुबाट त्यस बेला झन् नजिक हामी भयौँ भनौँ न। अनि त्यो खतरक्पाको कुराहरू त्यो सबै मैले विचार गरेको। खतरक्पा तल के अरे त्यो लेछेबुङ्की के भन्नेमा 2-3 पटक पनि मान्छे लगे। त्यहाँ गुरुले भन्नुभएको थियो, त्यहाँ महागुरुले धानकुटी खानुभएको ओखलहरू पनि छ, त्यहाँ कता दबेको छ भने त्यो खोज्न पनि मैले लाठीहरू लगेर 2 पटकसम्म गएँ, भेटिएन। अनि त्यो माङ्सेबुङ वृत्तचित्र मैले त्यसै बेला चाहिँ के अरे बनाएको।
जस्तै तपाईँको त्यो साहित्य विभागमा एक खालको हुटुटी थियो नि, जस्तै इन्द्रबहादुर राई लगायतका दिग्गज साहित्यकारहरू ल्याउनु भयो माङ्सेबुङको त्यो ठाउँमा होइन। त्यसपछिको तपाईँको एउटा यस्तो गर्छु भन्ने हुटुटी थियो नि, त्यो त्यही मात्रै रह्यो कि त्यो
होइन, कहाँ त्यो मात्रै रहन्छ तपाईँको। त्यो पछाडि त मैले तपाईँको त्यहाँ डकुमेन्ट्री गरेँ गुरुको तपाईँको त्यो तपस्या गरेको ठाउँदेखि लिएर चाहिँ के अरे त्यो तल गुरुआमाको चाहिँ के अरे खेती के अरे रता बेसी माथि गुरुआमा जन्मेकोहरू अब त्यो केरसिङ बाबाहरूलाई लगेर सबै चाहिँ के अरे त्यो बिजल गराएर त्यो सारा गरेर मैले माङ्सेबुङ वृत्तचित्र बनाएँ। तपाईँहरूले नि त लिनुभएको थियो होला नि।
त्यसैको तपाईँको विभाग अन्तर्गत नै त्यो गर्नुभएको
अनि 63 सालमा चाहिँ के भइदियो भने मेरो चाहिँ तपाईँको खुट्टा फ्र्याक्चर भएपछि म झन्डै वर्ष दिन जस्तो अलिक थन्किएँ। अनि त्यो साहित्य विभागबाट पनि हामीहरूलाई आउट गरिएछ।
थाहा दिएन कि थाहा भयो? तपाईँले
थाहा भयो। थाहा भएर पनि मैले डकेन्द्र र तपाईँको हाम्रो साम्पाङलाई राखेँ, यस्तो यस्तोसम्म भएको भने उहाँहरूले व्यवस्था गर्नुभयो। अनि ठिकै छ नि त, अब चल्दै गर्छ, मैले नै गर्नुपर्छ भन्ने पनि छैन, जोसुकैले गर्दा पनि राम्रो होस् होइन। तर अब त्यसको
सोच्नु भएको थियो यस्तो गर्छु भन्ने खालको सोच्नु त भएको थियो होला।
त्यो हो।
तपाईँले निरन्तर पाउनु भएको भए त निकै प्रगति हुन्थ्यो कि?
अनि पछि त्यो कसले के के कुरा गरेछन् होइन, त्यो उहाँलाई त हामीले साथ लिनै पर्छ भनेर फेरि 64मा चाहिँ त्यो सल्लाहकारमा नियुक्ति गरेछन्, सङ्घको सल्लाहकारमा। अनि त्यसबाट पनि चाहिँ के अरे हिँड्यो लिएर 71 सालमा, अब 71 सालमा चाहिँ फेरि तपाईँको त्यो केन्द्रीय उपाध्यक्ष म बस्दिनँ भनेको होइन, त्यसो नगरिदिनुहोस् भनेर साह्रै ढिपी गरेँ। अनि हाम्रो दिल्ली प्रकाश सम्पाङलाई तपाईँलाई अब यो भाषा साहित्यको अरूले माको मार्दैनन्, तपाईँले नै गर्नुपर्छ, बरु हामी बजेट छुट्याउँछौँ 8-10 लाख रुपियाँ, स्वयं महासचिवले नै बोलेको। तर पछि त्यसो गरेन। त्यो पछाडि पनि धेरै राम्रो कामहरू भएको नि त। तपाईँको महागुरु फाल्गुनन्द साहित्य पुरस्कार स्थापित गरियो, आत्मानन्द साहित्य पुरस्कार स्थापित गरियो।
त्यो तपाईँहरूकै पालामा भएको?
त्यो साहित्य पुरस्कारहरू हामीले कसलाई दियौँ भन्दाखेरि पहिला यो भुवानी तावा, अनि तपाईँको हेमबहादुर गुरुङ, रमेश तुम्बापो, अनि आत्मानन्द साहित्य पुरस्कार ज्ञानोदय लाउती, उपेन्द्र सुब्बा, उहाँहरूलाई सम्मान गरेको हो नि त। अनि हेमबहादुर गुरुङ जो महागुरुको तपाईँको जीवनी लेख्ने। तर अब पछि यो कोरोना काल पछाडि चाहिँ त्यो त्यतिकै तुहाइदिए साथीहरूले। तपाईँको 71 सालदेखि महाधिवेशन नभएको अहिलेसम्म को को पदमा छ छैन
तपाईँ उपाध्यक्षमै हुनुहुन्छ होला नि।
अनि उपाध्यक्षमै छु छुइनँ अब त्यो थाहा छैन।
भनेपछि सङ्घमा कति वर्ष भयो तपाईँको किराँत धर्म तथा साहित्य सङ्घमा?
सङ्घमा आबद्ध भएको त अब भयो नि 20 वर्ष, 59 सालदेखि त लगातार नै हो।
20 वर्ष होइन? त्यसो भने त सम्मेलन नभइन्जेलसम्म त तपाईँ उपाध्यक्षमै हुनुहुन्छ होला के हुनुहुन्न?
अब
एउटा पत्र अनुसार त तपाईँहरू हुनुहुन्न, तपाईँको नाम देखिन,
होइन, हामीहरू छौँ छैन त्यो थाहा छैन मलाई।
यसो मिटिङमा डाक्दैनन्?
अब मुखले चाहिँ उपाध्यक्षज्यू भन्छन् र म चाहिँ के भनेदेखि यो
अस्ति जस्तै तपाईँ यतिखेरै बोल्दा अहिले हाम्रो कवि तथा लेखक देवदास राई हुनुहुन्न, बित्नुभयो, उहाँलाई पूर्व वरिष्ठ उपाध्यक्ष भनेको देखियो, सामाजिक सञ्जालमा पनि उहाँहरूले त्यस्तो लेखेको देखियो। तपाईँहरू पूर्व नै भइसक्नुभयो होला,
खोइ त्यो थाहा छैन कि अब यस्तो नि त, मैले भनेको चाहिँ विभिन्न परिस्थितिको कारणले महाधिवेशन हुन नसकेपछि यस्तो यस्तो यथावत भन्ने पत्र पनि छैन, कि अब तिमीहरू चाहिँ छैन भन्ने पत्र पनि छैन, होइन?
अधिवेशन भएको थाहा छैन?
अनि हामीले त भन्न सक्ने र बोल्न सक्ने कुरै भएन।
जस्तै तपाईँहरूसँगैको जस्तै नवीन लिङ्गदेन पनि पूर्व उपाध्यक्ष भन्छन्,
हो, हामीसँगै हो, एउटै हो। यसले गर्दाखेरि अब त्यो पदको खाँचो पनि छैन हामीलाई, किनभने
होइन? कम्तीमा थाहा त हुनु पऱ्यो नि त, तपाईँहरू पूर्व हो होइन भन्ने कुरा थाहा त पाउनु पऱ्यो नि त। कि विशेष सम्मेलन भयो कि
थाहा छैन।
पत्र आएन, तपाईँहरूसँग मिटिङ भएन?
अस्ति हामी एकताल नवीनसँग बसेको थियौँ, त्यति त हो। अनि त्यहाँदेखि पहिलेकोलाई यथावत राख्ने भनेर सङ्कल्पले चाहिँ गुरुले त्यसै भन्यो भनेर एकताल खबर गरेको थिएँ, होइन? अब त्यो हो होइन मलाई थाहा छैन।